Hello everyone! आज हामी एउटा एकदमै प्र्याक्टिकल र इन्ट्रेस्टिङ विषयमा कुरा गर्दैछौँ। चार तले अफिस बिल्डिङको प्रिलिमिनरी एस्टिमेट, मतलब सुरुवाती लागत अनुमान कसरी निकाल्ने भनेर स्टेप बाई स्टेप हेर्नेछौँ। So let's get right into it.
So आउँछ एउटा ठूलो प्रश्न, कुनै पनि बिल्डिङ बनाउनु अघि नै त्यसको कस्ट कति होला भनेर कसरी थाहा पाउने, होइन त? आजको हाम्रो यो विश्लेषण यही पजल सल्भ गर्नमा केन्द्रित हुनेछ। First things first, preliminary estimate भनेको के हो त? सिधा भाषामा भन्दा यो कुनै पनि प्रोजेक्टको सुरुवाती चरणमा तयार पारिने एउटा रफ कस्ट क्याल्कुलेसन हो। यो फाइनल एन्ड एक्ज्याक्ट कस्ट चाहिँ होइन, तर प्रोजेक्ट फिनान्सियली फिजिबल छ कि छैन, मतलब बनाउन सकिन्छ कि सकिन्न भनेर बुझ्न मद्दत गर्ने एउटा रफ आइडिया हो।
ओके, आजको हाम्रो गेम प्लान यस्तो छ। पहिला बिल्डिङ ब्लुप्रिन्ट, मतलब हामीलाई दिएको इन्फर्मेसन बुझ्ने, त्यसपछि प्लिन्थ एरिया क्याल्कुलेट गर्ने, सुपरस्ट्रक्चरको कस्ट निकाल्ने, एक्स्ट्रा कस्ट जोड्ने र अन्तमा ग्रान्ड टोटल एस्टिमेट पत्ता लगाउने। रेडी? Let's go!
ल, सुरु गरौँ सेक्सन 1बाट। कुनै पनि क्याल्कुलेसनमा हाम फाल्नु अघि हामीलाई दिएको प्रब्लमको सबै प्यारामिटर्सहरू राम्ररी बुझ्नु एकदमै जरुरी छ।
हामीलाई के के डाटा दिएको छ त? Let's break it down. यो एउटा चार तले अफिस बिल्डिङ हो। हरेक तल्लाको कार्पेट एरिया, मतलब हामीले एक्चुली युज गर्न मिल्ने स्पेस, त्यो हो 300 स्क्वायर मिटर्स। सर्कुलेसन एरिया, जस्तै करिडोर, भर्याङले प्लिन्थ एरियाको 25% र वाल्स एन्ड कलम्सले 8.5% क्षेत्रफल ओगटेका छन्। अनि हरेक तल्ला र अन्य अतिरिक्त खर्चको लागि अलग अलग रेट दिएको छ।
ल, डेटा बुझियो। अब क्याल्कुलेसनको सबैभन्दा इम्पोर्टेन्ट स्टेप, प्लिन्थ एरिया निकाल्ने। हाम्रो एस्टिमेटको जग नै यही हो। So let's find the total area first. Plinth area, जसलाई बिल्ट अप एरिया पनि भनिन्छ, यो भनेको के हो त? Don't worry, it's simple. यो भनेको बिल्डिङको बाहिरी भागबाट नापिएको कुल क्षेत्रफल हो। मतलब कार्पेट एरिया, सर्कुलेसन एरिया र पर्खालले ओगटेको क्षेत्रफल, सबै कुरा यसमा समावेश हुन्छ। अब यहाँ आउँछ एउटा interesting part, a bit of trick. Formula हेर्दा त सिम्पल छ। प्लिन्थ एरिया, जसलाई हामी पी मानौँ, त्यो भनेको कार्पेट एरियामा सर्कुलेसन एरिया र वाल एरिया जोडेर आउँछ। तर यहाँ ट्रिक के छ भने सर्कुलेसन र वाल एरिया दुवै पीकै पर्सेन्टेजमा दिएको छ, जुन हामीले पत्ता लगाउनु पर्नेछ।
So let's solve this. हाम्रो फर्मुला थियो P is equal to 300 plus 0.25 P plus 0.85 P. अब P वाला टर्म्सलाई एकै ठाउँमा राखौँ। P minus 0.25 P minus 0.085 P is equal to 300. यो भनेको 0.665 P is equal to 300. And finally, P निकाल्न 300लाई 0.665ले डिभाइड गर्दा बुम, 451.13 square meters. यो भयो हाम्रो एउटा फ्लोरको प्लिन्थ एरिया।
ग्रेट, एरिया आयो। अब पैसाको कुरा गरौँ। अब यो एरिया प्रयोग गरेर मुख्य स्ट्रक्चर अर्थात् सुपरस्ट्रक्चरको लागत कति लाग्छ त? Let's find out. यो टेबलमा हेरौँ है। ग्राउन्ड फ्लोरको लागि एरियालाई रुपैयाँ 1500 पर स्क्वायर मिटरको रेटले मल्टिप्लाई गर्दा 6,76,695 आयो। फर्स्ट र सेकेन्ड फ्लोरको लागि रेट अलि बढेर रुपैयाँ 1650 छ। किन होला? वेल, जति माथि गयो, सामान लैजान र काम गर्न अलि बढी एफर्ट र कस्ट लाग्छ। सो दुई तल्लाको एरियालाई यो रेटले गुणा गर्दा 14,88,729 आउँछ। र टप फ्लोर, मतलब तेस्रो तल्लाको लागि रेट सबैभन्दा बढी रुपैयाँ 1800 छ, जसले कस्ट 8,12,034 बनाउँछ। ल, अब यो सबै तल्लाहरूको लागत जोड्दा सुपरस्ट्रक्चरको कुल लागत आउँछ रु 29,77,458। रिमेम्बर, यो एक्स्ट्रा कस्टहरू जोड्नु अघिको मेन बिल्डिङको लागत मात्र हो है। बिल्डिङ भनेको खालि स्ट्रक्चर मात्र त होइन नि, होइन? अब पालो आयो एक्स्ट्रा कस्ट्सको, जस्तै foundation, water supply, electrical work, यी सबै कुराहरू पनि जोड्नुपर्छ।
पहिले फाउन्डेसन अर्थात् जगको लागत निकालौँ। यो सुपरस्ट्रक्चर कस्टको 20% छ। सो 29,77,458को 20% निकाल्दा रु 5,95,492 आउँछ। अब यो रकमलाई सुपरस्ट्रक्चर कस्टमा एड गरिदिउँ।
जगको लागत जोडेपछि हाम्रो नयाँ सबटोटल, जसलाई टोटल बिल्डिङ कस्ट भनिएको छ, त्यो पुग्यो रु 35,72,950। अब याद राख्नुहोस् है, बाँकी सबै पर्सेन्टेज यही टोटल अमाउन्टबाट क्याल्कुलेट हुन्छ। अब हेरौँ अरू के के खर्च छ। आर्किटेक्चरल ट्रिटमेन्ट, मतलब बिल्डिङको बाहिरी सुन्दरताको लागि 1%, वाटर सप्लाई र सेनिटरीको लागि 7%, इलेक्ट्रिकल इन्स्टलेसनको लागि 8% र अन्य स्रोतहरूको लागि 5% खर्च लाग्छ। र यी सबै पर्सेन्टेजहरू अघिल्लो स्लाइडको टोटल बिल्डिङ कस्टबाट निकालिएको हो।
ल, अघिल्लो स्लाइडमा देखाइएका सबै अतिरिक्त खर्चहरू जोडेपछि now we have our overall cost, जुन हो रु 43,23,269। We're getting very close to the final number.
Alright, अब हामी फाइनल स्टेजमा छौँ, the grand total estimate. Just a couple more things to add.
यहाँ दुईवटा इम्पोर्टेन्ट फाइनल चार्जेस छन्। पहिलो, कन्टिन्जेन्सिज। यो भनेको अनएक्सपेक्टेड खर्चको लागि छुट्याएको जस्ट इन केस फन्ड हो, जुन ओभरअल कस्टको 4% छ। अनि वर्क चार्ज एस्टाब्लिसमेन्ट। यो चाहिँ साइट सुपरभिजन, टेम्पररी स्टाफको स्यालेरी जस्ता अन साइट म्यानेजमेन्ट कस्टहरू हुन्, जुन ओभरअल कस्टको 10% छ।
And finally, the moment we've been waiting for. जब हामी ओभरअल कस्टमा कन्टिन्जेन्सिज र वर्क चार्ज एस्टाब्लिसमेन्टको रकम जोड्छौँ, the grand total estimated cost is, drum roll please, रु 49,28,527। So there you have it. यो प्रोजेक्टको लागि हाम्रो कम्प्लिट प्रिलिमिनरी एस्टिमेट यही हो।
So let's do a quick recap. हामीले के गर्यौँ त? फर्स्ट, डेटा बुझ्यौँ। सेकेन्ड, प्लिन्थ एरिया निकाल्यौँ। थर्ड, सुपरस्ट्रक्चरको कस्ट हिसाब गर्यौँ। फोर्थ, फाउन्डेसन र सर्भिसेस जस्ता एक्स्ट्रा कस्ट जोड्यौँ। एन्ड फाइनली, फाइनल चार्जेसहरू समावेश गरेर ग्रान्ड टोटल निकाल्यौँ। Simple, right?
र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यो त भयो हिसाब, तर रियल वर्ल्डमा कुन कुन कुराहरूले यो एस्टिमेटलाई तलमाथि पार्न सक्छ? Think about it. निर्माण सामग्रीको मूल्य, प्रोजेक्टको लोकेसन वा कामदारको अभावले यो हिसाबमा कस्तो असर पार्ला? सोच्नुहोस् है।